छैन। सुनिल भाइ भन्छ कर्ता। कर्ता बन्न कसैलाई मन छ? आरतीको कर्ता बन्ने हो? ल कोही बोल्छ।
नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। हस्तो प्रक्षाल्य ऋषिकेशाय नमः।
अगाडि भन्न कहाँ छ? कहाँ त?
ॐ बाले स्वस्ति तिलकं कुर्युः। ॐ अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ गन्धाक्षत पुष्पाणि गृहीत्वा मङ्गलभद्रान् पठेयुः। ॐ माद्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः प्रणम्यादौ सर्वकार्यार्थसिद्धये सर्वकामार्थसिद्धये गणाधिपतये नमः। त्वा संकल्पं स्मरेयुः। द्रव्यं पुङ्गितर्गता राप्ति अञ्चलान्तर्गता डाङ्गमण्डलान्तर्गते पिपरी ग्राममध्ये विक्रम सके षष्ठी संवत्सराणां मध्ये विरोधकृत नाम संवत्सरे मासानां मासोत्तमे मासे पुण्यपवित्रे मासे ज्येष्ठमासे शुभे कृष्णे पक्षे कृष्णपक्षायां द्वितीयायां शुभ पुण्यतिथौ शुभ नक्षत्रे शुभ योगे शुभ करणे शुभ रास्थिते श्रीचन्द्रे शुभ राशि स्थिते श्रीदेवराजगुरौ शेषेषु ग्रहे सायं कालीन समये शुभ पुण्यतिथौ गोत्रः। आफ्नो गोत्र लिनुहोला, नाम लिनुहोला, मम भन्नुहोला। श्रुति स्मृति पुराणोक्त शास्त्रोक्त वेदोक्त फल प्राप्त्यर्थम।
हरि गोविंद बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविंद बोलो,
राधा रमण हरि गोविन्द बोलो।
प्रेम से बोले श्री वृंदावन बिहारी लाल की।
जय।
काजानि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। दीपदेव नमस्तुभ्यं आरोग्यं सुखदायकं शत्रुबुद्धिविनाशाय दीपदेवो नमोऽस्तु ते। पापहारे पुनः गङ्ग सकल।
सुख करनी हरानि सर्वशूला भक्ति कल्पतालिका भञ्जन भवभार भक्ति कल्पतालिका। जय जय भगीरथ नन्दिनी जय चकोर चन्द्रिनी नरनाग विविध वन्दिनी जय जननी बालिका। निज तटवसी विहंग जल थल चर पशुपति निज तटवसी। जय गंगे माता। जो नर तुमको ध्याता, जो नर मैया जी को ध्याता, मन वांछित फल पाता। ओम जय गंगे माता, ओम जय गंगे माता मैया, जय गंगे माता। जो नर तुमको ध्याता, जो नर मैया जी को ध्याता, मन वांछित फल पाता। जय गंगे माता। में आकर मन शांति पाता। जय गंगे माता। ब्रह्म स्वरूपिणी मैया, जो तुमको ध्याता मैया, जो तुमको ध्याता, तेरी दया से। गंगराज पालया निबद्ध जाट जूटक चिराय जाय चकोर बंधु शेखर। ललाट चक्कुरज्ज्वला धनञ्जय स्फुलिङ्ग भानिकीत पञ्चसायके नमन्मयीं नायकं कामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे गिरोजटालमस्तु नः। करालभाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपथकं कल्पनैव शिल्पिनि त्रिलोचने रते मम। नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुरत्कुहूनिशीति नीतम करोतु कीर्ति सिन्धुर कलानिधान बन्धुर प्रियं जगद्युगन्धर। प्रफुल्ल नील पंकज प्रपञ्च कालिमा प्रभावलम्बि कण्ठ कन्दरि रुचित्तवन्नि कन्धरं तच्चिदं पुरच्चिदम् अवच्चिदम् अथच्चिदं तदच्चिदान्धकच्चिदं तमन्त कच्चिदं भजे। अखर्व सर्व मङ्गलाकलाकदम्ब मञ्जरी रस प्रवाह माधुर्य निजिह्वणामचूबकं कन्तकं पुरान्तकम् अवान्तकं मखान्तकं तजन्तकान्तकान्तकं तमन्त शान्तकं भजे। अवसान समय दशगात्र गीतम् यः शम्भु पूजन परं पठति प्रदोषे तस्यास्ति आङ्ग्रथ गजेन्द्र कुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। सुरेश्वरी भगवती गङ्गे देवी सुरेश्वरी भगवती गङ्गे देवी सुरेश्वरी भगवती गङ्गे त्रिभुवन तारिणी तरल तरङ्गे त्रिभुवन तारिणी तरल तरङ्गे शङ्कर मौली बिहारी विमले मम मतिरास्ता ईश्वरी भगवती गङ्गे।
सम्पूर्ण भक्तजन हल्ला नगरी बस्नुहोला। आज भगवानको मैले अघि नै भनेको थिएँ, छोरीपट्टि र छोरापट्टिले आज छोरापट्टि भोज खाने भोलि, आज छोरीपट्टि चाहिँ दाइजो दिने। आज भगवान कृष्ण र रुक्मणीको बिहा हुन्छ अहिले एकछिनमा, पञ्चे बाजा बजाएर जन्ती जाम्ला। त्यही भएर हल्ला नगर्नु होला नि फेरि, ल शान्ति भएर बस्नु है। बजार जस्तै पो हल्ला भयो, हाम्रोतिर बजार लाग्छ के अरे यो।
छ। तर यतातिर नानी टिपाउनु भयो कि भएन मेरो नारायण, मेरो भगवान, ढिलो गर्नु हुँदैन है। यहाँहरूको नाम हामीहरूले वाचन गर्न पायौँ कि पाएनौँ? यहाँहरूको नाम वाचन गर्न पाए हुन्थ्यो भन्ने धोको छ है भगवान भन्दै सम्पूर्ण पिपरे निवासी, देउखुरी निवासी, दाङ निवासी सबै सदस्यहरू, आमा बुवा दाजुभाइ दिदी बहिनीप्रति साधुवाद श्रीमन नारायण। अब गुरुवन्दनामा सहित रहौँ। सबैले सबैले आफ्नो गुरुदेवहरूलाई नमन गर्दै, व्यासाचार्य गुरुदेवलाई नमन गर्दै, आफ्ना माता पिताको चरण कमलमा नमन गर्दै गुरुवन्दनामा। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। नयन व्यासाचार्य गुरुदेवको, आफ्ना माता पिताहरूको, भक्तवत्सल भगवानको भागवत साथमा हामी आज अलिक ढिलैसम्म रहने जमर्कोमा छौँ। यहाँहरूको साथ हौसलाको खाँचो छ भन्दै सबै यतातिर काम पाउनु भएको छैन है, हाम्रो काउन्टरतिर उतातिर नाम लेखाउन पनि नभुल्नु होला भन्दै सबै सबै व्यावसायिक विश्वका सत्य सत्य वरणित हुनुभएका गुरुदेवप्रति नमन गर्दै राम लक्ष्मण धामका पीठाधीश भोले बाबाप्रति साधुवाद टक्राउँदै सम्पूर्ण हाम्रो कलाकार मित्र युनिटहरू हामी सबै सबैमा साधुवाद टक्राउन चाहन्छौँ। यहाँहरूको हाम्रो परिचय यहाँहरूले पाउनु भएको छैन, पहिला म परिचय दिएर मिठो गाउनुहुन्छ, त्यत्तिकै हँसिलो मान्छे, त्यत्तिकै ह्यान्डसम मान्छे। उहाँहरूको युट्युबमा सर्च गर्नुभयो भने धेरै असङ्ख्य गीत पाउनुहुन्छ है। र यहाँ चाहिँ किबोर्ड बजाएर बस्नु भएको छ, धेरै मिठो स्वरका धनी हुनुहुन्छ, दोहोरी गीतहरू उहाँ पनि झाँकीमा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ, गाउनुमा पनि त्यत्तिकै पोख्त, एकदम रमाइलो मान्छे। हिजोसम्म चाहिँ साई बाबा जस्तो कपाल थियो, आज चाहिँ खै देखेन, कता अर्पण गर्नुभयो, रातिमा साङ्गे गरे जस्तो छ होइन राति। उहाँ हुनुहुन्छ सोभित थापा हुनुहुन्छ, पाल्पाबाट हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। धेरै धेरै साधुवाद उहाँ दाङमा आउनु भएको छ सबै कलाकारहरू, धेरै धेरै सम्मान। अनि यतातिर माधवमा हुनुहुन्छ, अहिले माधवमा बस्नु भएको छ, तर उहाँ धेरै मिठो गाउने सुगम सङ्गीतका एकदम राम्रो प्रखर गायक हुनुहुन्छ अनि साउन्ड इन्जिनियर पनि हुनुहुन्छ उहाँ है। अनि त्यसै गरिकन उहाँका गीतहरू धेरै छन्, सुगम सङ्गीतहरू अनि शास्त्रीय सङ्गीततिर पनि राम्रो ज्ञान उहाँको पर्दै गरेको एकदम।
जय नन्द नन्दन सुखधाम हरे
श्याम।
सङ्घको अवसरलाई प्राप्त गरेका छौँ। आज सम्पूर्ण हामीहरूले भनेका कुरालाई समेटेर दुई चार मिनट केही भन्नु छ, कृपया समाहित चित्त भएर सुनिदिनु होला।
भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। अर्थात् धेरै जन्मको कृपा, भगवानको कृपा र भाग्यले मात्रै यत्रो जमघट भएर भेला हुने अवसर प्राप्त हुन्छ हामीहरूलाई। आज नेपाल जननीको दिव्य काखमा बसेर भगवान श्री हरिनारायणको अनुवाद गाउन पाउँदा बडा आनन्द लागेको छ। किनभने यत्रो टाढाबाट आएर पनि हामीहरूले यहाँ हजुरहरूलाई जमघट पार्न सक्यौँ। हजुरहरूले आएर हामीलाई साथ दिनुभयो। हामीहरूले राम्रो नराम्रो जे जस्तै बोले पनि हजुरहरूले मिठो मानेर सुनिदिनु भयो। यत्रोजना आएर माया गरिदिनु भयो, बडा आनन्द आयो। 7 दिन बितेको थाहा पनि भएन। यत्रो जमघटमा यतिजनाको माया पाए पछाडि मातिएर कहिलेकाहीँ केही नराम्रो पनि भन्ने होला, कहिलेकाहीँ नबोल्ने शब्द पनि बोल्ने होला, किनभने त्यति अनुभव पनि छैन। अनुभव नभएको हुँदा कहिलेकाहीँ भुल त्रुटि गरे होला। हजुरहरू सम्पूर्णका सामुमा हात जोडेर माफ माग्छु, किनभने मैले बताएँ नि उमेर पनि सानै छ र मलाई त्यति मजाले व्यवहार निभाउन पनि आउँदैन। घरको पनि कान्छो छोरो फेरि म सबै परिवार मध्ये म घरको सबैभन्दा कान्छो र सायद बिग्रेको पनि होला, कान्छो छोराछोरी सायद मातिएका पनि हुन्छन् र म सानै छु। हजुरहरूले मैले भनेको भुलमाथि क्षमा गरिदिनु होला। पहिला त म यहाँका माता दिदीबहिनीहरूलाई, आमा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु एकदम हृदयबाटै, किनभने उहाँहरूको परिश्रमले गर्दा आज मैले पनि यहाँ आएर भगवानको नाम कीर्तन गर्न पाएँ र हजुरहरूलाई केही भन्न पाएँ। कोही कोही बेला ताली बजाउनु न हौ, किन अल्छी गरेको भन्दै भन्न पनि पाएँ। बडा आनन्द लाग्यो, हजुरले साथ दिनुभयो र यो मेरो शब्द यहाँबाट टाढासम्म पुर्याउनको लागि मद्दत गर्नेवाला यो साउन्ड सिस्टमका दाईलाई मैले सुरुमै भने, दाई मलाई चाहिँ यो मिलाउन पनि आउँदैन, राखेर बोल्दै भने पछाडि बोल्छु, स्वर सुटेको पनि थाहा हुँदैन, हजुरले चाहिँ सबै कुरा मिलाइदिनु है भनेको हुँदा उहाँले मिलाइदिएर म 7 दिनसम्म बोलिरहन सकेँ। नभए यो बोल्ने ढङ्ग नभएको हुनाले कहिले स्वर सुट्थ्यो, कहिले स्वर सुट्थ्यो। र यसमा अर्को एकजना व्यक्तिको विशेष स्थान छ, जो चाहिँ भोले बाबा हुनुहुन्छ। उहाँले नै हामीलाई यहाँ भित्र्याउनु भएको हो। उहाँका चरणारविन्दमा म यो शिर झुकाउँछु, किनभने उहाँले गर्दा मैले हजुरहरूको यत्रो माया पाउन सकेँ। र मैले बोलिरहँदा पनि अल्छी लाग्ने थियो होला, बोलिरहँदा बोलिरहँदा अल्छी लाग्थ्यो होला कहिलेकाहीँ, तर मेरो बोलीलाई पनि ढाकेर सङ्गीत बजाएर, कहिलेकाहीँ बाँसुरी बजाएर, कहिलेकाहीँ किबोर्ड बजाएर मलाई अत्यन्त मद्दत गर्नुहुने सङ्गीत कलाकारका सम्पूर्ण दाजुहरूमा पनि हार्दिक अभिनन्दनका साथ म उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र टाढाबाट आएर, इन्डियाबाट आएर यो सारा जमर्को साहित्ययुक्त भएको यो पूजापाठ यताउता सम्पूर्ण मिलाउनेवाला मेरा हृदय स्वरूप पूजा गर्नेवाला आचार्य गुरुवर चेतन दाहालज्यूमा पनि हार्दिक धन्यवाद। र साथैमा उहाँले, मैले त सायद भागवतमा धेरै विषयहरूलाई छोडेँ होला, तर एउटा अक्षर पनि नछोडिकन भागवतलाई सफलता दिनका लागि अथक परिश्रम गरेर अल्छी नमानिकन भागवतको पाठ गरेर यो हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुने मेरा अभिन्न हृदय स्वरूप उपवाचक गुरु श्री सरोज ओझाज्यूमा पनि हार्दिक अभिनन्दनका साथमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र यहाँ आएर धेरै परिश्रम गर्ने उहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ है, प्रकाशज्यू र सुनिलज्यूलाई पनि आन्तरिक हृदयबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यस ग्रामवासी, पिपरी ग्रामवासी सम्पूर्ण भक्त महानुभाव तथा यस गाउँका मुख्य मुख्य व्यक्ति, यस गाउँका गाउँ प्रमुख, गाउँ प्रधान, पूर्व सांसद सुशीला चौधरीज्यूले पनि आएर हाम्रो यो मण्डपलाई सुशोभित गरिदिनु भयो। यसै गरी धेरै हजुरहरूको साथ र सहयोग पाएर हामीहरू सफल भयौँ। मैले यहाँबाट कतिपय नाम भुले होला, मैले अघि नै भनिसकेँ, म त केही पनि जान्दिनँ।
Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ।
प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा कम्प्युटर सम्बन्धी सम्पूर्ण सेवा दिनका लागि खुलिसक्यो BIT computer academy, Kanchi road, Lamahi, Dang. हाम्रा सेवाहरू विभिन्न संघ संस्थाका लागि वेबसाइट तयार गरिने, 10 क्लास परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीका लागि विशेष छुटको व्यवस्था, basic diploma C, C+, Java, .NET कोर्सहरू सिकाइने, महिला गृहिणीका लागि कम्प्युटर कोर्स गर्न चाहेमा विशेष छुटको व्यवस्था, प्रिन्टिङ, स्क्यानिङ, इमेल साथै सीसीटीभी क्यामेरा पनि जडान गरिन्छ। कम्प्युटर सेल्स, मेन्टेनेन्स र गेम जोनको सुविधा उपलब्ध छ। यी सेवा मार्फत विभिन्न सुविधा उपलब्ध गराइने, प्रोजेक्टरद्वारा अध्यापन गराउनुको साथै प्रोजेक्टर भाडामा पनि दिइन्छ। संघ संस्थाका लागि टेलिकम, इन्टरकमको व्यवस्था उपलब्ध छ। घर गोदाम आगोबाट बचाउनका लागि फायर एक्सटिङ्ग्विसर्स पनि बिक्री गरिन्छ। BIT computer academy, Kanchi road, Lamahi, Dang. Proprietor Narendra Kumar Gupta, mobile 9847865132 र 9806265132।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
मनुष्यत्वं मुमुक्षत्वं महापुरुष सम्भवः। यो मानव देह अत्यन्त दुर्लभ छ, किनभने यो मानव देहको ह्युमेनिटीलाई हामीहरूले मानवतालाई सम्झ्यौँ भने हामीहरू जीवनबाट पार पाउन सक्छौँ। हेर्नुहोस्, मैले यहाँ व्यास गद्दीमा बसे पछाडि चाहे हजुरले जानेकै होस् चाहे नजानेकै होस्, यो व्यासपीठका मर्यादाका हैसियतले मैले आमा भन्दा, तर अर्काकी आमा नराम्री अर्काकी आमा बिक्कामे भने त्यस्तो चाहिँ होइन। सबैका धर्म सबैका संस्कृति राम्रा छन्, तर हामीहरूले हाम्रो संस्कारलाई राम्रो मानेर चल्नुपर्छ। किनभने कस्ता कस्ता धेरै धेरै वैज्ञानिकहरूले पनि मानेको धर्म हो। हाम्रो धर्मका हरेक संस्कार र संस्कृतिको पूजा भएको छ। वैज्ञानिकहरूले पनि बताएका छन् हिन्दू धर्म सबैभन्दा पुरानो धर्म हो। हिन्दू धर्मावलम्बीहरूले अरूको धर्मतिर जानु पनि पर्दैन, आफ्नै धर्म माने हुन्छ भन्दै अल्बर्ट आइन्स्टाइनले हाम्रो माटोमा, हाम्रो नेपाल भूमिमा हाम्रा नेपाली सभ्यताले, नेपाली संस्कारले, आर्यहरूले बनाएकै यही गीता जुन हिन्दू धर्मको मूल ग्रन्थ हो, त्यसमा श्रेय दिएर भने I have made the Bhagavad Gita as a main source. मसँग गीता थियो जो चाहिँ मेरो लागि सम्पूर्ण मुख्य स्रोत बनेको छ। त्यसैले गर्दा त्यो नै मेरो सारा जीवनको साइन्टिफिक रिजन मैले जति पनि प्रकट गर्न सकेँ त्यसको सम्पूर्ण कुराको मेरो सार नै मैले त्यहीँबाट निकालेको हुँ। किनभने गीतामा यस्तो ज्ञान छ त्यो संसारको कुनै पनि पुस्तकमा छैन। गीतामा जुन कुरा बताइएको छ त्यही कुरा बाइबलमा पनि लेखिएको छ, तर अलिक कम्ती। किनभने गीतामा यस्तो ज्ञान छ कि यो बुद्धिले पनि भ्याउँदैन। त्यसैले गीता महान छ। गीता भएको हाम्रो हिन्दू धर्म पनि महान छ। आज मलाई अत्यन्त खुसी लागेको छ, किनभने त्यस्ता धेरै धेरै संस्कार र संस्कृतिले युक्त भएको नेपाल जननीका काखमा बसेर मैले भागवत वाचन गर्न सकेँ र सम्पूर्ण नेपाली सभ्यतामा नेपाली आफ्नै मातृभाषामा मैले बडा आनन्दका साथमा यो बुद्ध जन्मिएको भूमिमा आएर स्वर्गादपि गरीयसी। बुद्ध
जय त भनौँ न,
बुद्ध भगवानको
जय हो।
जय जय श्री राम। यति भन्दै आज माने खारो खारो जमुना जिरो पानी
पानी।
नाच्नु सक्नुहुन्छ है, उठेर नाच्न रमाइलो लाग्यो।
ताली राधे ताली।
माने खारो खारो जमुना पानी
ताली है ताली।
अनमोल चिजको बाणी उद्घोषण हुन गइरहेको छ। अब एकैछिनमा आफ्नो आफ्नो नाम सुनेर भगवानको यहाँ भागवत भगवानलाई दर्शन गरेर यहाँ सम्मान पत्र लिनको लागि पनि अनुरोध गर्दछु। केही समयमै, केही क्षणमै हाम्रो दिव्य झाँकी राधा र रुक्मणीको बिहाको उत्सव हुनेवाला छ। सबैजना धैर्यता भएर बस्नको लागि अनुरोध गर्दछु। केही समय नलिकन फटाफट यहाँ नाम भन्नको लागि उद्घोषण गर्न लागि हाम्रो सरदेवहरू।
राधे राधे, सबैले हात उठाएर राधे राधे, राधे राधे, राधे राधे। मैले फटाफट यो नाम भन्न गइरहेको छु। कार्यक्रमलाई भव्य र सभ्य र व्यवस्थित बनाउनको लागि सहयोगका हातहरू अनगिन्ती हुन लागिसके। तपाईँहरू पनि नछुट्नुहोला, दोहोरिँदा त फरक पर्दैन, तर छुट्दै नछुट्नुहोला। सके धेरै नगर, सके धेरै गरौँ, नसके थोरै गरौँ, तर कृपया केही न केही अवश्य गरौँ, हाम्रो मूल नारा हो। तपाईँहरूले पनि धेरै सक्नुहुन्न, थोरै त अवश्य गर्नुहोस्, केही न केही दान गर्नुहोस्। भनिन्छ धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे, हेरिरहेको कालले पनि त्यसैलाई लान पर्खिन्छ अरे। हे प्राणी, आधा पेट खाएर भए पनि पुण्य गर्न सिक, त्यही पुण्यको प्रभाव स्वर्गमा जाँदा चन्द्रमा जस्तै झल्किन्छ अरे। त्यही पुण्यको प्रभाव स्वर्गमा जाँदा चन्द्रमा जस्तै झल्किन्छ अरे। तपाईँहरू पनि पुण्यको प्रभाव चन्द्रमा जस्तै झल्काउन चाहनुहुन्छ भने कृपया दान भोलि पर्सि गरौँला भनेर पाइँदैन, समय छैन। त्यस भएर कृपया सक्नुहुन्छ, यहाँ हाम्रो गेटनेरी बस्नुभएको छ, देवी स्वरूपी दिदीबहिनी बस्नुभएको छ, आफ्नो रसिद काटेर नाम लेखाउन सक्नुहुनेछ। सधैँभरि यहाँ पुण्य क्षेत्र हुँदैन, दिव्य दिव्य गुरु आएर प्रवचन दिनु हुँदैन र दान दक्षिणा गरौँ भनेर तपाईँले गर्न पनि पाउनु हुँदैन। जेको पनि समय आउँछ, समय बेलामा प्रयोग गर्न जान्नुपर्छ भन्दै म दुई चार साथ सहयोग र दानका हातहरू अझै लम्किँदै जाउन्। भगवानले सधैँ तपाईँको घरमा बास गरून्, लक्ष्मीले बास गरून्। यसै गरी श्रीमद् भागवत उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूका दानका हातहरू अझ बढ्दै बढ्दै जाउन्। कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पिपरी बस्नुहुने श्री विनोद कुमार गुरुङद्वारा रु 2500 प्रदान हुन आएको छ। कृपया जोरदार ताली बजाइदिनु होला, आउनुहोला। यहाँ धेरै छ, वाचन गर्नुपर्ने धेरै छ। आज दान पनि अति धेरै नै भइरहेको छ। कृपया तपाईँ छुट्नुहोला, अवसर फेरि फेरि आउँदैन। यहाँ फेरि यही कथा सुनौ, फेरि दान गरौँ भनेर भोलिबाट पाइँदैन, समय सकिसक्यो। मौका आउँछ पर्खँदैन, बक्सा खोला फर्कँदैन भन्छन्। त्यस्तै गरेर तपाईँहरूलाई पनि यो गुरुवरहरू हुनुहुन्छ, यति दिव्य दिव्य गुरुहरू हुनुहुन्छ, गुरुहरूलाई हामीले सन्तुष्ट बनाउनुपर्छ। कति खर्च भयो होला, यत्तिकै हामी नाच्छौँ आउँछौँ बस्छौँ भनेर सानो कल्पना गरिदिनु होला। कृपया बिन्ती छ, केही न केही हाम्रो यो समितिमा तपाईँहरूको लिस्ट हामीले राखिरहेका हुन्छौँ र तपाईँको त्यो नमुना अथवा त्यो रहेकै हुन्छ। 500 भन्दा तल पनि तपाईँले दान गर्न सक्नुहुन्छ। मैले एकछिनमा पठाउँछु हाम्रो स्वयंसेवक मित्रहरूलाई। म फेरि पनि दानवीर दाताहरूको नामलाई अगाडि बढाउन गइरहेको छु। यसै गरी श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा यसै गरी लकी सिसानिया बस्ने पुष्पा चौधरीजीबाट रु 1125 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। यसै गरी सोनागरी बस्ने श्री देवकुमारी चौधरीजीबाट रु 1560 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। यसै गरी पिपरी बस्ने श्री विक्रम चौधरीजीबाट रु 1015 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पिपरी बस्ने श्री अन्जी चौधरीजीबाट रु 1100 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पिपरी बस्ने श्री आयुष चौधरीजीबाट रु 1015 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। कुमारी चौधरीजीबाट हाम्रो यस टिमलाई गुरुहरू हुनुहुन्छ, कलाकार।
गुरुहरू हुन्छ, गुरुहरू तपाईँलाई तिर्खा लाग्छ, म पानी ल्याइदिएको छु भनेर एक कार्टुन हामीलाई पानीको व्यवस्था गरिदिनु भएको छ। दान भनेको ठुलो भन्ने हुँदैन, सानो सानो पनि दान हुन्छ। एक थुकी सुकी 100 थुकी नदीलाई पैसा र धन सम्पत्ति कमाइदिने काम कदापि नगर्नुहोस्। त्यो भनेको महापाप हो। त्यस्ता बाबाआमा भनेका पापी हुन्। छोराछोरी पढाउनुहोस्, ठुलो बनाउनुहोस्, ज्ञानी बनाउनुहोस्, ध्यानी बनाउनुहोस्, तर बिन्ती छ छोराछोरीलाई सम्पत्ति जम्मा नगरिदिनुहोस्। छ भने दान गर्नुहोस्, पुण्य गर्नुहोस्, नभए भोग गर्नुहोस्। त्यो गर्नु हुँदैन भने तपाईँको सम्पत्ति। यस्तै गरी यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री भीषण गुरुङ गरी स्वर्गीय बुवा भवानी प्रसाद चौधरीको सम्झनामा रु 2525 रुपियाँ प्रदान हुन आएको छ। छोरा ओमिन प्रसाद चौधरीद्वारा राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँका अझै यो दानका हातहरू फैलिँदै जाउन्, उहाँको घरमा लक्ष्मीको बास होस्, लक्ष्मीले अझै धन धान्य गराइदिई जाउन्। उहाँले दिएको 2525 रुपियाँ बढ्दै गएर 25 करोडमा पुगिदियोस्, घरको सम्पत्ति बढोस्, छोराछोरीको उन्नति होस्, प्रगति होस्, भगवानको आशिष लागोस्। यसै गरी उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। यसै गरी श्रीमद् भागवत धन्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री तीर्थबहादुर थापाद्वारा रु 3055 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवादका साथै जोरदार तालीहरूले स्वागत गरिदिन अनुरोध गर्दछु। यसै गरी यस धार्मिक महिला समाज पिपरीद्वारा आयोजित यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा बर्कत सिसानिया बस्ने श्री सावित्री चौधरीजीबाट रु 1060 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। कृपया आफ्नो प्रमाण पत्र, सम्मान पत्र ग्रहण गरिदिनु हुन मञ्चमा मैले आमन्त्रण गर्न चाहन्छु। यसै गरी बर्कत सिसानिया नै बस्ने श्री महेश चौधरीजीबाट रु 1050 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। यसै गरी पिपरी 8 बस्ने श्री तेज बहादुर कलेज योगीजीद्वारा रु 1051 रुपियाँ प्रदान हुन भुटानिया सोमनाथ चौधरीजीद्वारा रु 1555 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया सम्मान पत्र लिन स्टेजमा आइदिनु होला। यसै गरी पिपरी बस्ने श्री लहानु चौधरीजीद्वारा रु 1405 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी स्वर्गीय बाजे श्री शिवबहादुर गुप्ता, स्वर्गीय पिता श्री विजय बहादुर गुप्ताको सम्झनामा छोरा दिनेश गुप्ताद्वारा डीजे एन्ड टेन्ट हाउसद्वारा रु 2500 रुपियाँ प्रदान हुन आएको छ। प्रोप्राइटर दिनेश गुप्ताजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँ रात दिन खटेर हामीलाई धेरै धेरै सहयोग, अतुलनीय सहयोग गरिरहनु भएको छ। त्यसमा पनि आज हामीलाई दक्षिणा भन्नुभएको थियो। त्यस कारणले जौ हुन्छ, घिउ हुन्छ, तिल हुन्छ, भोलि हाम्रो हवन कार्य पनि हुनेछ। तपाईँहरूले घर घरबाट सक्नुहुन्छ, कृपया गाईको घिउ, जौ, चरुहरू ल्याउन सक्नुहुनेछ। यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री तीर्थबहादुर थापाद्वारा रु 3055 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। यसै गरी यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने हाम्रो महिला समूहद्वारा रु 3505 रुपियाँ प्रदान हुन आएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। माताजीहरूको उन्नति प्रगति हुँदै जाओस्, मन सधैँभरि धर्ममा लागिराखोस्। यसै गरी यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री गुप्ता प्रोप्राइटर दिनेश गुप्ताज्यूलाई यस कार्यक्रमद्वारा रु 2500 प्रदान गर्नुभएको हुनाले उहाँलाई सम्मान प्रदान गरिदिनु हुनाले मैले हाम्रो आदरणीय गुरुदेवलाई मैले आग्रह गर्न चाहन्छु। दिनुभएको थियो, जन्ममिति दिनुभएको थियो, कति धेरै हुनुहुन्थ्यो। सम्भव भएदेखि कतिका चिना बनिसकेका छन्। 1155 रुपियाँ पैसा लाग्छ एउटा चिना बनाउन, तर
भगवानको मन्दिरमा आएपछि सबै हामी बच्चै हो, सबै हाम्रो छोराछोरी मात्रै बच्चै होइन कि हामी पनि बच्चै हो। मजाले नाच्नुपर्छ भन्दै हामीसँग नाम लिस्ट आएको छ। मनिषा एउकी, विनिता गुरुङ, लक्ष्मी गुरुङ, दिपा मगर, स्मृति गुरुङ, उहाँहरूले गैरी खेतको भन्ने गीतमा नाच्छु भनेर भन्नुभएको छ। अनि त्यसै गरी निजा गुरुङ जस्तो छ नि, यो चाहिँ निशा हो कि निजा गुरुङ हो, यस उहाँले धिन्ताङ धिन्ताङ भन्नेमा भन्नुभएको छ। अनि इन्सा चौधरीको पनि नाम आएको छ, अनि अनिसा चौधरी र कविता चौधरी, यहाँहरूको नाम यसरी नाम लिस्ट आएको छ। अब हामीले नृत्य हेर्छौँ कि के गर्छौँ गुरुजी?
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो शिवाय, नमो शिवाय, नमो शिवाय, नमो शिवाय। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय श्री कृष्ण, जय श्री राधे। सम्पूर्ण भक्तजनहरू, छोटो मिठो मैले दुई वन्दना गरेँ। एकैछिनमा मैले पछि फेरि सूचना पनि दिन्छु। एउटा हाम्रो कलाकार मित्रले ल भएर बिचमा त कोही नै ल ल दुई हात त उठाउनुहोस् भगवान्ले पनि सुन्नु। तपाईँहरूले बोलो लक्ष्मीनारायण भगवानको ल भन्नुहोस् त, यो हात किन माथि उठाउनु भयो त जय भन्दाखेरि? ल एउटा कुरा मानौँ, यो हात माथि उठाउने पनि एउटा उद्देश्य छ। कोही व्यक्ति कसले सुन्छ सुन्दैन नि त, हात माथि गरेर मलाई बचाऊ मलाई बचाऊ भनेर भने कसैले गरेर निकाल्छ। त्यही भएर भगवानको नाममा बोलो शङ्कर भगवानको भने त क्या रमाइलो हो। ल हो ल हो, केही प्रगति हुन्छ हो पितृ गाउँमा केही दिनमै। ल हाम्रो कलाकार मित्रलाई खुब सुन्दर मग्न मग्न भएर सबैजना मस्त।
आज हामी यहाँ बाँकी कल कहाँ, आज हामी यहाँ बाँकी कल कहाँ, भगवान सम्झी हाम्रै लैदिया, भगवान सम्झी हाम्रै लैदिया। आज हामीले यहाँ बाँकी हो कहाँ, आज हामीले यहाँ बाँकी हो कहाँ, भगवान सम्झी हाम्रै लैदिया, भगवान सम्झी हाम्रै लैदिया।
अरे नाचो हो नाचो भैया।
आपदा के पानी जैसे हो हमारे जीवन, आपदा के पानी जैसे हो हमारे जीवन, सबको मिली आयल हजुर भागवत, सबको मिली आयल हजुर भागवत। आपदा के पानी जैसे हो हमारे जीवन, आपदा के पानी जैसे हो हमारे जीवन, सबको मिली आयल हजुर भागवत, सबको मिली आयल हजुर भागवत।
मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुबाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, भालुबाङ, दाङ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोर्नी नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुबाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुबाङ। सम्पर्क नम्बर 082415067, मोबाइल 9857835666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
दान दक्षिणा र सहयोग रूपी हातका हस्तकमलहरूको नाम उच्चारण गर्न चाहन्छु। यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा कोहलुवा बस्ने श्री आशा चौधरीद्वारा रु 550 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी कोहलुवा नै बस्ने श्री जनराखनी चौधरीबाट रु 555 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी पिपरी बस्ने श्री अमिता चौधरीजीबाट रु 1055 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि सफल कार्यताको शुभकामना दिन चाहन्छु र यहाँ आएर प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताहमा ज्ञान महायज्ञमा पिपरी बस्ने श्री स्मृति गुरुङजीबाट रु 1005 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। यसै गरी श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा बगरापुर बस्ने श्री सुदामा र छविलाल संयुक्तद्वारा रु 1005 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको यस दान रूपी हस्तकमलहरू अझै फैलिँदै जाउन्।
यता अलिकति बाटो बनाइदिनु होला है, यहाँ माथि भराइमा आउनेलाई सम्मान पत्र आउने यसो बाटो साफ गरिदिनु होला।
यसै गरी श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पत्थरगढवा बस्ने शान्ता अङ्गनी चौधरीद्वारा रु 1650 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी पिपरी बस्ने श्री ज्ञानी देवी खत्रीद्वारा रु 1050 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री भवानी साईजीद्वारा रु 1050 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। रुक्मिणी बिहे हुँदैछ, शिशुपाल आउँदैछ, शिशुपालको झगडा पर्छ, कृष्णजीले चोरेर लिएर जानुहुन्छ, रुक्मिणीले कसरी लिएर जानुहुन्छ, नआत्तिनु होला, कृपया धैर्य शान्त भएर रहनु होला। यसै गरी श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पत्थरगढवा बस्ने श्री अनिता चौधरीद्वारा रु 2505 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री सीता भट्टराईद्वारा रु 1620 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्न। सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री राधा केसी बस्नेद्वारा रु 1050 रुपियाँ प्रदान हुन आएको छ। उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पिपरी बस्ने श्री बसन्त गेवालीद्वारा रु 1020 रुपियाँ प्रदान हुन आएको छ। बसन्त गेवालीज्यूलाई पनि मैले मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म आमन्त्रण गर्न चाहन्छु। यसै गरी यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा राजपुर कपिलवस्तु 2 बस्ने श्री अस्मा थारूद्वारा रु 600 प्रदान हुन आएको छ। उति टाढाबाट आएर यहाँ यसरी दान गर्नुभयो। उहाँको उत्तर उत्तर प्रगति, सधैँ आध्यात्ममा मन लागोस्, सधैँभरि भगवानको मनमा बास होस् र घर परिवारमा सुख शान्ति समृद्धि छाओस् भनेर म उहाँलाई आशीर्वाद प्रकट गर्न चाहन्छु। कृपया स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा राजपुर कपिलवस्तु 2 बस्ने सन्दीप थारूद्वारा रु 620 रुपियाँ प्रदान हुन आएको छ। कपिलवस्तुबाट आएर पनि यहाँ दान गर्नुभएको छ। हाम्रो भोले बाबाजीको शिष्यहरू हुनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी कृतज्ञता प्रकट गर्न चाहन्छु मैले। दान भनेको यो होइन, मन हो, मन खुला हुनुपर्छ। दान भनेको आँखा चिम्म गरेर झिक्नुपर्छ, कति हातमा आउँछ त्यति दिनुपर्छ। मन दुखाएर पैसा दिनु हुँदैन, मन दुखाएर कुनै पनि कर्म गर्नु हुँदैन। यदि मनमा छैन पैसा नदेऊ, छ भने जति सक्छौ त्यति देऊ, तर केही न केही गर। मैले बार बार भनिरहेको छु, कृपया। यसै गरी श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा राजपुर कपिलवस्तुबाट नै पुनः धार्मिक महिला समाज पिपरीद्वारा आयोजित यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा राजपुर कपिलवस्तुद्वारा बाट आई रु 1500 प्रदान गर्नुभएको छ। उहाँ हुनुहुन्छ राजकुमारी चौधरीजी। उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको सहयोग रूपी हस्तकमलहरू अझै फैलिँदै जाउन्। एक हातले दिनुभएको छ, हजार हात भगवानले प्रदान गरून्। यसै गरी यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री विनोद कुमार गुरुङद्वारा रु 2500 प्रदान हुन आएको छ। विनोद कुमार गुरुङजीलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया यस्तै गरेर आफ्नो आध्यात्मिक बाटोलाई अगाडि बढाउनुहोला। यस्तै गरी यस धार्मिक महिला समाज पिपरीद्वारा आयोजित यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा पिपरी बस्ने श्री महिला समूहद्वारा 3500 रुपियाँ प्रदान हुन आएको छ। त्यस महिला समूहलाई आएर यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी स्थित श्री शिवालय मन्दिर समाधानका लागि मिति 2075 वैशाख 14 गतेदेखि 21 गतेसम्म धार्मिक महिला समाज पिपरीद्वारा आयोजित यस श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञमा बिजौरी बस्ने श्री गोकर्ण बहादुर राणाद्वारा रु 5100 रुपियाँ प्रदान हुन आएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। गोकर्ण बहादुर राणाज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राधे राधे। यसै गरी एकछिन एकछिन महाराज, शिव शक्ति हार्डवेयरका प्रोप्राइटर यमलाल खत्रीद्वारा मौरीघाटद्वारा आएर उहाँले 1600 पैसा प्रदान गरेर मतलब दान दक्षिणा दिनुभएको छ। उहाँ शिवशक्ति हार्डवेयरका प्रोप्राइटर यमलाल खत्रीजीलाई मैले मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब माइक्रोफोन कलाकार गुरुजी।
यतातिर हजारौं भक्त, यतातिर हजारौं भक्त, गेटनिरको काउन्टर भयो खाली। दानै दिन सकिएन त के भयो भक्तजन, दान दिनेलाई एकचोटि ठोकौं जोडले ताली। अबको लागि भने यो थारू नृत्यको लागि अनिसा चौधरी अनि कविता चौधरीको लागि नृत्य गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब हाम्रो झाँक्री केही क्षणमा आउँदैछ। ल तयार हुनुलाई छोरीपट्टिले दाइजो लिन भाँडा परात गोडा धुने गागरी खड्कुला सबै लिएर तयार हुनु है, जे सक्नुहुन्छ। रुक्मणी माताको आज बिहा हो, भगवान कृष्णको आज द्वारिकाधीश में। आज पिपरी गाउँ नै होए, आज त द्वारिकाधीश होइगयो। एक मारे सब जने तैनात रहल जाई, सुतेक त सब दिन बा आज भर ना सुतल जाई 1 घंटा के लिए। अब हमरो ल धन्यवाद। ताली ताली।
जय हो, जय हो भन्दै अबको हाम्रो अबको समय भनेको झाँकी।
अब केही समय मात्रै बाँकी छ। मेरी यति राम्री फुल जस्ती बहिनीलाई राम्रै ज्वाइँसँग दिन पाइएछ, त्यसैमा खुसी छु। ए गन्धर्वहरू बाजा बाजा
ए मेरो ज्वाइँलाई पालो छोड्यो हो, बाटो छोड्यो।
मान्छे खानै राम्रो खाएर आएछ नि।
ल मेरा ज्वाइँ राजा पनि आउनुभयो। ओहो ज्वाइँ राजा हुनेवाला।
ओहो, हुनु जेठान साहब, नमस्ते, दर्शन सलाम।
ओहो जय साहब,
हजुर,
अनि राम्रोसँग आउनुभयो बाटोमा है,
अब बाटो अलिक व्यक्ति खाली रहेनछ जेठान साहब।
त्यही भएर 11 नम्बर गाडी चढेर
बच्चा त्यो आफूले खाएर भुँडी फुलाउनु भएको छ कि क्या हो?
आज बहिनीको बिहा हिजै आज खाना टाइम नभएर हिजै खाएर भोलि ठुलो होला
सबै हिजोदेखि भोकै आइरहेछन् जन्ती।
हो र।
अब यसो छिटो बेलुका यसो गरौँ न त, बिहा गरेर हतार भइसक्यो।
कति आज्ञा जय साहब, मेरो सबै गर्नै छ त।
अब टाढाको बाटो छ क्या हुँदै आएको जेठान साहब।
ए साधन दाधन त ल्याउनु भयो होला नि, त्यो 11 नम्बर गाडीमा आउनु भयो।
जेठान साहबको स्वरै कति म त बुझ्दै बुझ्दिनँ म त कस्तो।
होइन बाटो धेरै टाढा छ, बहिनीलाई 11 नम्बर गाडीमै लाने हो कि क्या हो?
अब फेरि अचानक ठेसमा हो त गइयो त जेठान साहब।
अनि जे भयो नि अब बहिनीलाई त पठाउनै पर्यो। बरु यसो गरौँ जय साहब, आउनुहोस् यता आसनतिर बस्दै गरौँ, बहिनीले उता पूजा गर्दै हुनुहुन्।
के गर्नु?
जिलघरीको बहिनीले पूजा गर्दै गरे यता।
कस्तो बिहा गर्दा त कुर्सीमा बस्न पाइएन त। ए झन्डै लडेको।
अनि छिर्नु भयो क्या जय साहब?
म त कस्तो मजाले अट्दो रहेछु भने कुर्सीभित्रै।
ए कुर्सीभित्र यता आउनुभयो माथि माथि
ए हुनु लाग्यो जेठान साहब,
पहाड छ यता नआत्तिनुहोस् न,
अहिले छिट्टो गराउनु के हतार भइसक्यो यहाँ, कहिले बिहा गरौँ भइसक्यो।
किन आत्तिया त्यसो, नआत्तिनुहोस् न।
अब बिहे गर्नु भनेपछि साह्रै हतार हुँदो रहेछ क्या जेठान साहब।
अब पालै तपाईँकै हो, तपाईँले नै लानुहुन्छ, एकछिन त आनन्दले बस्नुहोस् न।
अहिले छिटो गर्नु पर्यो क्या।
बहिनीले उता पूजा गर्दैछिन् कि नआत्तिनुहोस् न।
होइन,
यतापट्टि रुक्मिणी माताजी भगवानलाई चिठी पठाएर, भगवान श्रीकृष्णलाई सानो चिठी लेखेर, हे कृष्ण तिमी म पूजा गर्न जान्छु त्यति बेला आउनु है भनेर चिठी लेखेर पठाएको चिठी दिउँसो हामीले मजाले पढ्यौँ। रुक्मिणी माता उता पूजा गर्न गएकी, उता शिशुपाल भने ससुरालमा बल्ल बल्ल बिहा गर्न पाए भनेर मक्ख परेर धुमधामसँग झ्याउली बोकेर नाच्न लाग्यो, हाँस्न।
मेरा जय मैले मालिस गर्दैछु जय साहब।
अब भयो भने त रुक्मिणीले गरिहाल्छ नि जेठान साहब।
होइन बहिनीको
जेठान साहबलाई अलिकति खान नपुगे जस्तो छ, आउँदै आउँदै गाह्रो मान्छ त जेठान साहब।
आज खाना नपाएर हो।
बिचमा स्क्याच हुँदै आइरहेछ जेठानको आवाज त।
बाहिर हेर्दा मेरो ज्यान यत्रो बोक्रो भने भित्र त खोक्रै छ हो, आज खाना नपा त्यही भएर।
अनि कति बेर राख्नु त्यो बेला ठेसला लडिन पछि समातेर उठाएर लैजाउँ भइसक्यो।
नआत्तिनुहोस् न, पूजा गर्दैछन् नि बहिनीले जय साहब, मेरा प्यारा जय साहब।
अब यता रुक्मिणी माताले चाहिँ सानो चिठी लेखेर श्रीकृष्णका लागि चिठी लेखेर एकजना ब्राह्मणका हातमा राखेर भन्नुभयो, होला म कहाँबाट चाहिँ तिमीलाई लैजाउँ भन्ने हजुरलाई शङ्का छ भने म हजुरलाई आइडिया बताइदिन्छु। म पूजा गर्न गएको हुन्छु एक दिन, विवाहभन्दा अघि नै दिन, त्यति बेला विवाह हुनुभन्दा अलिकति अगाडि नै म पूजा गर्न गएको हुन्छु, त्यति बेला आएर हजुरले मलाई च्याप्प हातमा पक्रेर फलानाले फलानीलाई लगेर फेरि नि लानु है भनेर चिठी लेखेर पठाएर रहेछ। अब ब्राह्मणको यति चिठी सुन्ने बित्तिकै भगवान श्रीकृष्ण ल त रुक्मिणी, अब तिमीले चाहे पछाडि अब किन म नचाहनु भनेर दौडेर आउनुभयो। रथमा चढेर भगवान आउनुहुँदैछ, यतापट्टि रुक्मिणी माता पूजा गर्नुहुँदैछ, उतापट्टि शिशुपाल मक्ख परिरहेछ, बेहुलीको त म भनेर हाँस्दैछ नाच्दैछ।
कति आयो यो मेरो ऐश्वर्या राय जस्तै।
हेर शिशुपाल खुसी भएको, ओहो।
मलाई त कति कति बेला बिहे गर्न भइसक्यो।
ए ज्वाइँ साहब, किन लगाउनु भएको त्यति धेरै?
कति लाग्ने भनेर रुक्मिणीलाई।
जब भगवती रुक्मिणीले पूजन गर्न जानुभएको थियो, अत्तालिँदै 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 पूजा गर्नुहुन्छ माता कुलदेवीको, पार्वतीको पूजा गर्दै गर्दै भन्नुहुन्छ, पूजा गर्नुहुन्छ र हे माता, हे माता, मलाई हजुरले श्रीकृष्ण पतिको रूपमा प्रदान गर्नु पर्यो माता, म अत्यन्त डराएको छु, मेरो विवाह शिशुपालसँग त बर्बादै हुन्छु म, मैले भित्रैबाट श्रीकृष्णलाई चाहेको छु माता भने पछाडि माताले भन्नुभयो, मन जाए राचो मिलनी सोबर सहज सावर सुन्दर हो। माताजीले वरदान दिनुभयो, रुक्मिणी तिमीले भनेको पतिले पाउनेछौ भने पछाडि भगवान श्रीकृष्ण पनि आउनुभयो। भगवान श्रीकृष्ण आउनुभयो र भगवान श्रीकृष्णले आएर चाहिँ अघि रुक्मिणीले बताए जस्तै चिया पसन्द समातेर दौडाएर लिएर जानुभयो। उता शिशुपाल मख परिरहेछ, यतापट्टि भने भगवानले अघि नै हो
लाग्यो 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 लाग्यो, अघि नै लगिसक्यो। के लग्यो नि? के लग्यो भन्ने? छिटो गरौँ न, म पनि लागिहाल्छु। अब के भन्ने, अब भन्नु भने अब रोला कराउला, अब मलाई त गाह्रो पर्ने भयो। के जोइसा के लुतो आएको क्या कराउन थाल्यो त? क्या अरू के छ के? कति चेक गरेर आउनु भएको तपाईँ त?
लगिसक्यो।
छिटो गरौँ न बिहा, म पनि लागिहाल्छु नि।
लगिसक्यो।
कति बेला गरौँ भनेर यहाँ मुटु
अर्कै ल्याइदियो, अर्कै। म आफै हेर्नु पर्ला।
अगाडि
कहाँ छ मैले देखिनँ। उसको त बत्ती खेर लुगा परेको गालामा त्यो हुँदैन। उसको जीवनमा मासुभन्दा केही पनि छैन, हुँदैन। यो हातमा च्यातेर हाल्ने चाहिँ त्यो मुख बन्द गर्ने हो। यो चाहिँ अलिक ठिक ठिकै छ जस्तो लाग्यो मलाई। एकचोटि कुरा गर्नु त। राम्रोसँग कुरा गर्दैन हुन्छ त भनेर के हुन्छ?
केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लास्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1, टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। राप्तीमै पहिलो पटक कला र संस्कृतिलाई संरक्षण गर्दै हजुर माझ आउँदैछौँ Rapti dancing and singing competition 2075। Dancing and singing प्रतियोगितामा सबैभन्दा उत्कृष्ट हुनेलाई काठमाडौँमा रहेको मङ्गलम रेकर्डिङका प्रबन्धक श्री महेश विक्रम पाण्डेद्वारा एक गीत र पुनम अडियो भिडियोको प्रबन्धक श्री पूजा गुरुङबाट अडियो भिडियो निशुल्कमा उपलब्ध गराइनेछ। पुरस्कार फर्स्ट 60,000, सेकेन्ड 25,000, थर्ड 15,000। अडिसन हुने स्थान वैशाख 22 गते खिमबहादुर शाह मावि कोलही, जेठ 5 गते गढवा शीतल मम सेन्टरमा, जेठ 12 गते गोबडिया श्री सरस्वती मावि, जेठ 19 गते कालाकाटे श्री जनता मावि, जेठ 26 गते मौरीघाट श्री सिद्धार्थ सेकेन्डरी स्कुल, असार 2 गते सिसिनिया बजारमा, असार 9 गते फल्कापुर श्री फल्कापुर मावि, असार 16 गते सदबरिया स्कुल, असार 26 गते बेलारिहार। थप जानकारीका लागि सम्पर्क नम्बरहरू अर्जुन सुनार 9813785229, कमल परियार 9809760979, विनोद जीबी 9812663526, दीपक गिरी 9809780805।
हामी बनाउनेछौँ राप्तीको स्टार।
तपाईँको ट्यालेन्टलाई
हजुरहरूको गाउँठाउँबाट। आउन नभुल्नुहोला राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा। बुम।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रणालीमा रनपा निवासी कृष्ण प्रसाद पौडेलको पाइल्स रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा प्रस्तुत गर्दैछौँ। पाइल्स रोगबाट ग्रसित पौडेल विभिन्न अस्पताल, आयुर्वेद क्लिनिकहरूमा चहार्दै चहार्दै उपचार गर्नुभयो, तर निको हुनुको सट्टा झन बढ्दै गयो।
मेरो कृष्ण प्रसाद पौडेल, रनपा 14। यो मेरो पाइल्स अनि फिसर चाहिँ नि के दिशा गर्दाखेरि के अरे दिशाबाट रगत आउने, दिशा गरेर दिशा धुँदाखेरि पनि चर्याउने त्यस्तो थियो। यो म दुई चार ठाउँमा गएँ, दुई चार ठाउँमा गएर चाहिँ नि उपचार गरेँ। त्यहाँ चाहिँ नि उपचार चाहिँ नि गरे अनुसारको केही पनि चाहिँ नि उपलब्धि भएन। मलाई केही पनि चाहिँ नि के अरे छुँदै छोएन।
चिन्तित अवस्थामा रहेका पौडेल अचानक एक दिन ओमसिद्धि आयुर्वेद प्रणालीमा आइपुग्नुभयो र त्यही डाक्टरलाई देखाई उपचार गर्नुभयो। त्यसपछि एक महिनाको औषधि सेवन र योगाको माध्यमबाट उहाँले सफलता हासिल गर्नुभयो।
म यो चाहिँ नि आयुर्वेदिकमा आएर उपचार गरेपछि मलाई चाहिँ एकदम पूर्ण रूपमा निको छ। नियमित रूपमा औषधि सेवन गरेदेखि अनि अहिले चाहिँ तपाईँको त्यो समस्या ममा छैन, रगत पनि आउँदैन र अनि तपाईँको चाहिँ त्यो दिशा धुँदाखेरि चर्याउँथ्यो, त्यो पनि चर्याउँदैन अहिले ठिक भएको छ। विशेषज्ञ डाक्टरबाट परीक्षण हुने, अनि त्यसपछि आएर योगा पनि गराउँदो रहेछ। योगाको चाहिँ नि जुन तरिका नि बताइदिने रहेछ, योगाबाट पनि अलिकति सफल भयो। औषधि नियमितले खाने नछुटाइकन, र औषधि नियमितले खाइसकेपछि तपाईँको एक महिना औषधि खाँदा चाहिँ यो निर्मूलै हुन्छ भन्नुभएको थियो, तर निर्मूलै भयो।
नेपालमै उत्पादित जडीबुटीबाट निर्माण गरिएको औषधि सेवन गरी यस्ता रोगलाई निर्मूल पार्ने शक्ति रहेछ। विदेशी औषधि भन्दा नेपाली जडीबुटी औषधि नै प्रयोग गर्ने सल्लाह दिनुहुन्छ पौडेल।
म खुसी छु, नेपालमै उत्पादन भएको जडीबुटीलाई उपयोग गरेर हामी यसरी स्वस्थ बस्छौँ भने हामीलाई चाहिँ यही नै ठुलो गौरवको कुरा छ। मलाई बहुत राम्रो लाग्यो। किन लाग्यो भने अब आफ्नो नेपालमै भएको जडीबुटीलाई ल्याएर अहिले आएर यस्ता रोगहरूलाई चाहिँ नि निर्मूल पार्ने जडीबुटी हाम्रो चाहिँ नि नेपालमै रहेछ। त्यस कारणले अब हामीले नचिनेर हो, अब उहाँहरूले चाहिँ नि त्यो तयार पारेर हामीलाई औषधि दिनुभएकोमा अब तपाईँको विदेशी औषधिहरूतिर भर नपरौँ, हाम्रै नेपालमा बनेको जडीबुटी बाटै हामीलाई चाहिँ नि एकदम ठिक हुने रहेछ। त्यस कारणले यो चाहिँ नि जडीबुटी नै प्रयोग गरौँ भन्न चाहन्छु।
आफू जस्तै पीडित र अरू बिरामीलाई पनि ओम सिद्धि आयुर्वेद प्रणालीमा गई उपचार गर्ने सल्लाह दिनुहुन्छ।
मेन कुरो के भन्दा यो आयुर्वेदिकमा आएर उपचार गराउँदा म जस्ता रोगीहरूलाई ठिक हुने देखिन्छ। यसरी नै यस्ता चाहिँ त रोगीहरूले यहाँ सम्पर्क गर्नुहोला।
हवस् त, आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रणाली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879। आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्रणाली।
आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रणालीमा शारदानगर निवासी धनबहादुर गुरुङको बाथ रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा लिएर उपस्थित भएका छौँ। गाउँकै एक फर्निचर उद्योगमा गाडी चलाई जीवनयापन गर्ने गुरुङ उनको पेसालाई समेत समस्या पर्न थाल्यो। गाडी, साइकल, रिक्सा चलाउन र काम गर्न पनि नसक्ने अवस्थामा पुगे। विभिन्न अस्पतालमा गई उपचार गर्दा पनि उनमा कुनै परिवर्तन आएन।
म धेरै अस्पतालमा गएँ, अब दबाई खाएँ, के के खायो, निकै हुन सकेन। अब त्यो चाहिँ कति दबाई गर्दा नि भएन। मलाई यो घुँडा दुख्ने समस्यामा आयो। मलाई गाडी चलाउनु नमिल्ने, साइकल चलाउनु नमिल्ने, भन्दाखेरिमा मलाई झन् झमझम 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 दुख्ने, झमझम एकदम साह्रो साह्रो चाप्दै जाने, साह्रो साह्रो चाप्दै गयो।
यसरी निराश अवस्थामा रहेका गुरुङको हातमा एक दिन एउटा पर्चा फेला पर्यो। उक्त पर्चाको आधारमा पुगे ओम सिद्धि आयुर्वेद प्रणालीमा अनि रोगको जाँच गरेपछि 15 दिनको औषधि लिई सेवन गरे। 15 दिनको त्यो औषधि सेवनपछि उनलाई चमत्कार नै भयो।
गाडीकोटमा कागज पाएँ, कागज पाएर यहाँबाट 7 बजे 7 गतेभित्रमा म गएँ। त्यहाँबाट चाहिँ मलाई तजाएर यहाँबाट दबाई औषधि मलाई दियो, सबै मिसेको दबाई दिएको थियो। त्यहाँबाट मैले खाएपछि 15 दिनमा मलाई चाहिँ चट्टै निको भयो, चट्टै निको भयो। अहिले गाडी साइकल चलाउनु मिल्छ, गाडी चलाउनु मिल्छ, अहिले आराममा भएको छ मलाई, आरामले हिँड्नु नि मिल्छ।
अहिले गुरुङलाई उपचार गरी निको भएपछि पहिलाको युवा अवस्थाको जस्तै जवानी निस्किएको बताउँछन्।
पहिलेको जस्तै जमान थियो, अहिले पनि त्यस्तै जमान निस्कियो।
आफूलाई जस्तै रोग लागेर कोही दाजुभाइ दिदीबहिनी पीडित हुनुहुन्छ भने ओम सिद्धि आयुर्वेद प्रणालीमा गएर उपचार गराउने सल्लाह दिनुहुन्छ।
दबाई खाँदाखेरि मलाई चट्टै निको भयो, 15 दिनमा निको भयो। मलाई जस्तै हात खुट्टा घुँडा दुख्छ भने आयुर्वेदमा जानुहोस्, ठिक हुन्छ।
हवस् त आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रणाली। सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार। लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।